ल साथीहरू नमस्कार। चाणक्य एकाडेमीमा अब यो अहिले फेरि हामी प्रहरी जवानको हिजो जस्तै प्रहरी जवानको अनलाइन क्लास लिएर आएको छौँ। यसमा साथीहरूलाई स्वागत छ। अब यो हामी नियमित रूपमा यसरी अनलाइनहरू जान्छौँ र विशेष गरी अब हामी यो 2-3 दिन तपाईँहरूलाई फ्री क्लासको रूपमा जाँदैछौँ। यसमा तपाईँहरूलाई काउन्सिलिङका कुराहरू, कोर्सका कुराहरू सँगसँगै गत साल आएको परीक्षामा आएको पाठ्यक्रम, परीक्षामा आएको प्रश्नहरू कस्तो थियो र त्यसको सल्युसन कस्तो हुन्छ भनेर त्यो अनुसारको चाहिँ हामी यो उसमा आजको क्लासमा जान्छौँ। यो 82मा यो गएको अघिल्लो उसकोमा आएका प्रश्नहरूको सङ्गालोहरूलाई लिएर हामी अहिलेको सेसनमा जान्छौँ। यो साथी तपाईँहरूलाई थाहा नै छ, यो चाणक्य एकाडेमी नेपाल प्रहरी सशस्त्र प्रहरीको मात्र पढाइ हुने र पूर्व प्रहरी अधिकृतद्वारा सञ्चालित एकाडेमी हो। त्यो हिसाबले यहाँ हामी अत्यन्तै मेहनतका साथ हाम्रा विद्यार्थीहरूलाई पढाउँछौँ र तपाईँहरूले पनि यहाँनिर अत्यन्तै मेहनत गरेर पढिदिनु भयो भनेदेखि यसमा यसरी गरिदिनु भयो भनेदेखि निश्चय नै सफलता 100% हुन सक्छ भन्ने कुरोहरूमा दुविधा भएन। अब म अगाडि बढेँ। अब यो हाम्रो प्रशिक्षक वर्गको सन्दर्भमा हामीले हिजो पनि भन्यौँ, यहाँ अब म धेरै कुराहरूमा जान्न। अब यो फर्म भर्ने सन्दर्भमा अब हामी 4 दिन बाँकी छ। 4 दिनको हिसाबले तपाईँहरू अब नजिकको प्रदेश प्रहरी तालिम केन्द्र वा तपाईँले जिल्ला प्रहरी कार्यालयमा गएर तपाईँले आफ्नो फर्म भर्न सक्नुहुन्छ। अब हामीसँग समय घर्किसकेको छ, अब धेरै समय छैन। त्यसो भएकोले अब 4 दिन यही शुक्रबारसम्म मात्रै छ। तपाईँहरू कसैले अहिले भर्खरै चाणक्य एकाडेमीलाई हेरिरहनु भएको छ भनेदेखि यो चाहिँ प्रहरी जवानको अनलाइन क्लासको यहाँ सुरु भइराखेको छ। हामी हिजो अस्तिदेखि कन्टिन्यू गर्दैछौँ र हिजो पनि हामीले गरेका छौँ र अब अहिले हामी सुरु गर्दैछौँ। र विशेष गरी मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ, हिजो पनि मैले तपाईँहरूलाई यहाँनिर भनेको थिएँ, हामी यो 5वटा विषयहरू छ है। सामान्य ज्ञान छ, सामान्य ज्ञान, अनि त्यसपछि तपाईँको आइक्यू भयो, अङ्ग्रेजी भयो, नेपाली भयो र गणित गरेर पाँचवटा विषयहरू छ। पाँचवटा विषयको 100 नम्बर छ। 100 नम्बरमा अब कतिपय विषय 15 देखि लिएर तपाईँको 40 नम्बरसम्मको, जस्तो सामान्य ज्ञान 40 छ हैन। त्यस्तै अब तपाईँको त्यही अनुसारको यहाँनिर हिजो मैले तपाईँहरूलाई देखाइसकेँ। आवश्यकता अनुसार हामी अहिले फेरि थप तपाईँलाई जानकारी गराउँछौँ। अब यो 2082 भनेको अहिले भर्खर अब तपाईँहरूले देख्नु भएको छ, अब अस्ति भर्खर रिजल्ट आएका साथीहरूको सन्दर्भमा कस्तो किसिमको प्रश्नहरू आएको थियो, के प्रश्नहरू आएको थियो भन्ने सन्दर्भमा तपाईँहरूलाई हामी यहाँनिर जोड्छौँ। अब यो 2082 सालमा आएको प्रश्नहरू विशेष गरी यहाँनिर हेर्नु, पहिला हामी प्रश्नको खण्ड गर्छौँ र त्यसपछि हामी प्रश्न र उत्तर दुइटै चाहिँ हामी अनि त्यसपछि प्रश्न र उत्तर दुइटै जान्छ। एकछिन हामीले ब्रेन स्टर्मिङ पनि गरौँ साथीहरू। तपाईँहरूले जीके आइक्यूहरू हेरिरहनु भएको छ र जीके आइक्यू हेर्दै गर्दाखेरि के रहेछ त यसो भनेर एकछिन दिमाग चाहिँ ख्याउँदै गर्नु होला। हामी प्रश्न सँगसँगै हामी अब तपाईँको यहाँनिर अब गत साल आएको प्रश्नहरूको पहिला प्रश्नहरू हामी छलफल गर्छौँ, त्यसपछि हामी उत्तरमा जान्छौँ है साथीहरू। ल अब गत साल के आएको रहेछ त भन्दाखेरि नेपाल सरकारले कुन जनावरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको छ? हेर्नुहोस् है, कुन जनावरलाई चाहिँ कृषि जनावरलाई चाहिँ नेपाल सरकारले कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको छ? एकछिन तपाईँले दिमाग ख्याउँदै गर्नु, यसको उत्तरसहित म फेरि आउँछु है। अहिले तपाईँलाई प्रश्न मात्रै राखेँ, एकछिन प्रश्न मात्रै राख्दाखेरि अलिकति तपाईँलाई क्युरियोसिटी पनि बढ्छ, त्यो हिसाबले हो।
त्यस्तै कर्णालीमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मस्कट के रहेको छ? अब यो अहिले 82 फागुनमा हुँदैछ हैन, त्यसको मस्कट के रहेको छ त्यो कुरो पनि अब हामीले यहाँनिर त्यो प्रश्न पनि छ। मैले अहिले तपाईँहरूलाई भने हामी प्रश्न मात्रै अहिले हेर्दैछौँ है, त्यसपछि हामी उत्तर अहिले पछि आउँछौँ। त्यस्तै तलको अनुक्रम प्रश्न चिन्हमा कुन बार आउँछ? बारहरू प्रत्येक हप्तामा कतिवटा? 7वटा बारहरू आउँछ। त्यसको तपाईँको सिरियली कुन कुन बार आउँछ? जस्तो आइतबार, सोमबार, बुधबार, शनिबार, बुधबार, सोमबार है। यो मध्येको कसरी त आइतबार सोमबार कसरी मिलाउने हो तपाईँले? जस्तो यहाँ मङ्गलबार छैन भनेपछि आइतबारपछि सोमबार आयो, सोमबारपछि बुधबार आयो हैन, बुधबारपछि शनिबार, यसरी तपाईँले अनुक्रम मिलाउने। अहिले त्यसको हामी उत्तरको उसमा हामी फेरि जान्छौँ है। 4 नम्बरमा यहाँ हेर्नु होला, 4 नम्बरमा यो गत सालको साथीहरू तपाईँहरू अहिले लाइभ हेर्दै हुनुहुन्छ या पछि तपाईँले हेर्दै हुनुहुन्छ र यो के हो भन्ने सन्दर्भमा जाँदाखेरि यो प्रहरी जवानको 2082 सालमा आएको, 2082 सालको वैशाखमा आएको प्रश्नहरू हो र यसको हामी पहिलो खण्ड प्रश्नहरूमा छलफल गर्छौँ र दोस्रो खण्ड प्रश्नसहित उत्तरमा हामी प्रवेश गर्छौँ है। धार्मिक रूपले प्रसिद्ध मनोकामना मन्दिर कुन जिल्लामा पर्दछ है? मनोकामना मन्दिर कुन जिल्लामा पर्दछ? धादिङ, चितवन, मकवानपुर, गोर्खा यी मध्येको कुन जिल्लामा पर्दछ? तपाईँले एकछिन दिमाग चाहिँ लगाउँदै गर्नुहोला। अहिले हामी उत्तरसहित फेरि आउँछौँ, त्यसको लागि तपाईँ नआत्तिनु होला। उत्तरको अहिले यो पहिला प्रश्नहरू हामी सबै तपाईँलाई उ गर्छौँ अनि त्यसपछि प्रश्न र उत्तर सँगसँगै जान्छौँ है। ल, नयाँ मुलुक भनेर तलको कुन जिल्लालाई चिनिन्छ? झापा। यो गत सालको है, गएको सालको प्रश्नहरू हो है। लाइभमा हेरिरहनुभएका साथीहरूलाई मैले भने अहिले हामी यो प्रहरी जवानको गत सालमा आएको प्रश्नको उत्तरको बारेमा छलफल गर्दैछौँ, 82मा आएको। यस्तै गरी हामी मिले भोलि पर्सि पनि क्रमशः अरू अरू परीक्षाको उत्तर जान्छौँ, त्यसपछि हामी अनि सिलेबस अनुसारको कोर्समा जान्छौँ है। कस्तो प्रश्न आउँदो रहेछ भनेपछि तपाईँलाई सिलेबसमा के छ, प्रश्न कस्तो आउँछ भनेपछि तपाईँलाई के हुन्छ भने अलिकति तपाईँको दिमाग चाहिँ अझै तपाईँको दिमाग चाहिँ अझै त्यो तपाईँले सम्झिने शक्तिको अलिक बढी हुन्छ भनेर यसरी राखिएको छ। नयाँ मुलुक भनेर झापा, कञ्चनपुर, महोत्तरी, कपिलवस्तु कुन हो त? कमेन्ट पनि गर्दै गर्नु होला है साथी हो, कमेन्ट पनि हो, लाइभमा आउने साथीहरूले कमेन्ट पनि गर्नु होला। तपाईँले भनेको कमेन्ट मिले मिलेन, अहिले अर्को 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 दुई तिनवटा स्लाइड पछि फेरि आउँछ हामी है। अहिले कमेन्ट गर्न चाहिँ नछोड्नु होला, तपाईँको कमेन्ट यहाँ हामी हेर्छौँ। अरू विषयमा पनि त्यस्तो लाग्यो भने कमेन्ट गर्नु होला, कमेन्ट चाहिँ गर्न नछोड्नु होला। अब 6 नम्बरमा के छ भने तल दिएको सहरबाट फरक सहर छुट्याउनुहोस्। काठमाडौँ, बनेपा, पोखरा, हेटौँडा है। अब यहाँ काठमाडौँ, बनेपा, पोखरा, हेटौँडा यी मध्येको कुन हिसाबले हो? अब राजधानीको हिसाबले भनेको छ कि या तपाईँको अब यो हिसाबले कसो कुन चाहिँ फरक हो, सहर कुन चाहिँ फरक हो भनेर यहाँ छुट्याउनु पर्ने हुन्छ। अहिले तपाईँलाई हामी यो बारेमा फेरि सुनाउँछौँ, देखाउँछौँ। अब यहाँ जिकेको हिसाबले आएको छ है प्रश्न, आइक्यूको प्रश्न पनि यहाँ मिसिएर बिचमा जिके पनि छ, आइक्यू पनि छ, यसरी मिसिएर आइराखेको छ। त्यो भएकोले यहाँनिर हेर्नु होला। बिहान घरबाट निस्किएको सञ्जय है, घरबाट निस्किएको सञ्जय पूर्वतर्फ 8 किलोमिटर जान्छ, त्यसपछि यात्रा गरेर 3 किलोमिटर सोही बाटोबाट फर्के, 8 किलोमिटर पुग्यो, फेरि त्यहाँबाट 3 किलोमिटर फर्क्यो, फर्की चिया पसलमा पुग्यो, चिया पियो भने सञ्जयको घरबाट चिया पसलको दूरी कति होला? 8 किलोमिटर गयो र फेरि के गर्यो त 3 किलोमिटर फर्क्यो भनेपछि कति हो र फर्केर चाहिँ चिया पियो भन्ने चाहिँ अहिले तपाईँले कमेन्ट गर्दै गर्नुहोला, कमेन्ट गर्नुहोस्। र अहिले म उत्तर सहितको फेरि अर्को स्लाइडमा म आउँछु। अहिले तपाईँहरूलाई यसरी एकछिन ब्रेन स्टर्मिङ गर्नुदिएको, तपाईँको माइन्ड सेटअप गर्नुदिएको के हो प्रश्न कस्तो कस्तो आउँदो रहेछ। अहिले यहाँनिर उत्तर राखिदियो भने त त्यति मजा आउँदैन, यो उत्तर त यही त हो भन्ने हुन्छ। एकछिन तपाईँलाई दिमाग ख्याउनु पर्ने हुन्छ। र अब त्यस्तै यहाँनिर 8 नम्बरको प्रश्न हेर्नुहोस् है। 8 नम्बरको प्रश्नमा के भन्छ? गोर्खामा शाह वंशको राज्य स्थापना गर्ने राजा कुन हुन्?
लेख्नुहोस् त कमेन्टमा को हो। लेख्नु भएन भने पनि केही छैन। अहिले म आएर अहिले अरू यसको उत्तरसहित म फेरि आइहाल्छु। प्रयास चाहिँ गर्नुहोस्। गोर्खामा शाहवंशको पृथ्वीनारायण शाह हुन् कि राम शाह हुन् कि नरगोपाल शाह हुन् कि द्रव्य शाह हुन्, कुन चाहिँ हुन्, त्यो कुरो तपाईँले गर्नुहोला। त्यस्तै 9 नम्बरमा नेपालको इतिहासमा भण्डारखाल पर्व कहिले घटेको थियो? भण्डारखाल पर्व जस्तो हामीले इतिहासमा पढ्छौँ, कोत पर्व, भण्डारखाल पर्व, मकै पर्व भनेर विभिन्न पर्व भनेको चाहिँ यहाँनिर घटना हो है। फेरि यो दसैँ तिहार पर्व भने जस्तो होइन, यो चाहिँ यो पर्व भन्नाले चाहिँ घटनालाई जनाउँछ होइन। त्यो चाहिँ कहिले भएको थियो भण्डारखाल पर्व भनेर यहाँनिर सोधेको छ। 1906मा, 1903मा, 1904मा, 1905मा कहिले भएको थियो? त्यहाँ कमेन्ट गर्दै गर्नु होला साथी हो, केही छैन, नमिल्यो भनेदेखि अहिले म आइहाल्छु। कमेन्ट गर्न चाहिँ तपाईँले नहिचकिचाउनु होला है, के हो भनेर। यहाँ हामीसँग धेरै साथीहरू हुनुहुन्छ लाइभमा, यहीँ पनि बसेर हेरिरहनु भएको छ। धेरै साथीहरू हामीलाई फिजिकली पनि यहाँ हेरिरहनु भएको छ, अहिले सँगै हामीसँग हुनुहुन्छ, तपाईँहरू लाइभमा हुनुहुन्छ। ल फिजिकल साथीहरूले लेखेर अहिले तपाईँहरूले राख्नुहोस्। अहिले म तपाईँहरूसँग तपाईँको हेर्दिनँ, लास्टमा फिजिकलको साथीहरूको पनि म लास्टमा हेर्छु र अनलाइनको साथीहरू तपाईँहरूले लेखेर कमेन्टमा गर्नुहोस्, फिजिकलको म अहिले पछि हेर्छु। र यो अहिले साथीहरू कोही पछि जोडिनु भएको छ भनेदेखि यो चाहिँ प्रहरी जवानको है, प्रहरी जवानको गत सालको वैशाखमा आएको, 2082 को वैशाखमा आएको, अहिले नियुक्ति अब लिन जान लागेका, 1 गते नियुक्ति लिन जान लागेका साथीहरूको वैशाखमा आएको परीक्षाको कस्तो मोडल थियो, कस्तो किसिमको थियो भने त्यो मोडल सँगसँगै कस्तो किसिमको प्रश्न आएको थियो त्यो सँगसँगै तपाईँलाई हामी उत्तरसहितको फेरि अर्को उसमा जान्छौँ। अहिले चाहिँ प्रश्नको मात्रै छ। घाम र छाया जस्तै तलका कुन क्रम मिल्छ है, यो पनि तपाईँको आइक्यूको हिसाबले छ। घाम र छाया, घामपछि छाया आउँछ होइन, घाम आएपछि छाया आउँछ भने जस्तै अब के हुन्छ, हावा र बतास, वर्षा र खडेरी, फुल र पात, ताल र छाल है, के यो यो कुन कुन मिल्छ लेख्दै गर्नुहोस् त साथीहरू। कमेन्ट खै कमेन्ट केही पनि आएन, कमेन्ट गरिदिनु होला प्लिज है। अहिले तपाईँलाई यो उत्तर अहिले म अर्को स्लाइडमा आउँदैछु, नआत्तिनु होला फेरि है। अहिले तपाईँ कमसेकम हेर्नु होला, नभए पनि तपाईँका मोबाइल छ, मोबाइल सँगसँगै तपाईँले यसो खोज्दै पनि गर्नु होला र त्यहाँ कमेन्ट पनि लेख्दै गर्नु होला। तपाईँले लेखेको कमेन्ट र यहाँ उ गरेको चाहिँ मिलेको छ कि छैन भनेर अहिले म तपाईँहरूलाई देखाउँछु। अहिले 10 मिनट बढीमा 5-7 मिनटपछि म आइहाल्छु। त्यस्तै 11 नम्बरमा विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा मध्ये कुन हो है? विश्व सम्पदा सूचीमा यो वर्ल्ड हेरिटेज भन्छ, यो चाहिँ तलका मध्ये कुन हो भन्छ। स्वयम्भूनाथ, पशुपतिनाथ, हनुमान ढोका, हलेसी महादेव, कुन होइन है? यहाँनिर हेर्नुहोस् है साथी हो, यहाँ हामी जहिले पनि ल हाम्रो कसले चन्द्रजीले ए भनेर लेख्नु भएको छ, कुन चाहिँकोमा हो, एकदम गुड। अहिले तपाईँको त्यो लेखेको राखिरहनु होला, अहिले पछि मिल्यो कि मिलेन भनेर हेर्नुपर्ने हुन्छ। यो फेरि यहाँनिर हेर्नुहोस् है, यो प्रश्न यो जवानको मात्रै होइन, असही इन्सपेक्टरको लागि पनि यो सान्दर्भिक प्रश्न हो। त्यस भएर अरू साथीहरू फेरि एक जवानको त रहेछ नि भनेर चाहिँ त्यसरी चाहिँ फेरि नगर्नु होला है। यो अरूको लागि पनि यो ऊ हुन्छ। हामीसँग अहिले धेरै साथीहरू लाइभमा हुनुहुन्छ, यतापट्टि फिजिकलमा पनि त्यतिकै साथी बसिरहनु भएको छ। उहाँहरूलाई पनि अब हामी अहिले लास्टमा यसको एन्सरको ऊ हामी आउँछौँ। ल त्यो कमेन्ट चाहिँ लेख्दै गर्नु होला। अब गोसाइकुण्ड कुन जिल्लामा पर्दछ भन्नुहोस् है साथीहरू, कमेन्टमा भन्नुहोस्। यो गत सालको आएको प्रश्न अहिलेभन्दा अहिले तपाईँहरू फर्म भर्ने भन्दा रिसेन्ट अगाडि अस्ति इन्टरभ्यू भएर पास भएका साथीहरूकोमा आएको, जसमा 1 नम्बरमा चाणक्य एकाडेमीको स्टुडेन्टले निकालेको छ अस्मिता विक भन्नेले, त्यो पनि जानकारी राखिरहनु होला है। चाणक्य एकाडेमीमा हामी गफ मात्रै गर्ने होइन। गोसाइकुण्ड कुन जिल्लामा पर्छ? बाजुरामा, मुस्ताङमा, म्याग्दीमा, रसुवामा है। त्यो कुरोहरू तपाईँले ल त्यहाँनिर आफूले गर्दै गर्नु होला। अहिले म उत्तरसहित आउँछु। हाम्रो जुना बुढा जेनिसा बुढाले पनि कमेन्ट गर्नुभएको छ नम्बरहरूको, यसको यो भनेर। जस्तो तपाईँको यहाँनिर मैले 13 भनेको छु भने 13 को बी भनेर कमेन्ट गर्नुहोस् न ल। खुसी लाग्यो साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ। यो तपाईँहरू कतिपय साथीहरू है यसमा सहभागी पनि हुनुभएको छ। यो प्रश्न तपाईँको आँखाले देखेको छ, त्यो प्रश्नले तपाईँलाई अलिकति सहयोग नगरेको हिसाबले यो पाला तपाईँको लिस्टमा हटाउन सकेन। अब आउनेमा तपाईँ 100% हकदार हो है, त्यस भएकोले उ गर्नु होला।
गोसाइकुण्डको नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको? तपाईँले कमेन्ट लेख्दाखेरि चाहिँ जस्तो अब 13 नम्बरको कमेन्ट लेख्नुपर्ने, 13को ए हो कि बी हो कि सी हो कि डी हो, त्यसरी 13को ए छ भने 13को ए, 13को बी तपाईँलाई लागेको छ भने 13को बी भनेर त्यसरी कमेन्ट गर्नु होला है त। ल म अगाडि बढ्दैछु। अब 14मा यसमा 46 32 यो सङ्ख्यामा अङ्कहरू प्रयोग गरेर बनाउन नसकिने तलको मध्ये कुन हो भनेर यहाँ आएको छ। यसलाई म अहिले फेरि गर्छु। त्यस्तै 15मा नेपालको सबैभन्दा लामो नदी कुन हो है? नेपालको सबैभन्दा लामो नदी कुन हो? महाकाली हो कि कर्णाली हो कि गण्डकी हो कि कोशी हो, कुन नदी हो? त्यो कुराहरू तपाईँले कमेन्ट गर्दै गर्नु होला, कमेन्ट गर्न नछोड्नु होला है साथी हो। म एकछिनमा तपाईँको यसरी यहाँनिर आउँछु। यहाँ तपाईँको 15वटा यसको उसमा चाहिँ यहाँनिर आएको छ। दिएको भनाइ र कारणको सन्दर्भमा कुन विकल्प सही हो? यो भनाइदिएको छ, त्यसका कारणहरू दिएको छ, कुन विकल्प चाहिँ सही हो? कर्णाली भनेर लेख्नु भएको छ लेनिसा बुढाले, एकदम राम्रो। अरू अरू साथीले पनि कमेन्ट गर्दै हुनुहुन्छ, कमेन्ट गर्न चाहिँ नछोड्नु होला है। अहिले म तपाईँले आफूले गरेको कमेन्ट चाहिँ आफैले रुजु गर्नु होला, म यहाँ हो तपाईँलाई धेरै उ गर्दिनँ, अब हामी धेरै छैनौँ। दिएको भनाइ, बिजुलीको तार बनाउन सुन प्रयोग गरिँदैन, सुन खराब विद्युतीय चालक हो। ए र बी दुवै सत्य हुन् र आरले एलाई सही तरिकाले बयान गरेको छ। ए र आर दुवै सत्य हुन्, आरले एलाई सही तरिकाले बयान गरेको छैन र सत्य हो तर आर गलत हो, ए गलत छ तर आर सत्य छ है। यसरी तपाईँको कुन चाहिँ हो भनेर तपाईँले यहाँनिर चाहिँ उ गर्नुहोस्। अहिले हामी आउँछौँ साथी हो अर्को स्लाइडमा। यो प्रश्न सकिसकेपछि हामी तपाईँको अर्को स्लाइडमा हामी उत्तर, प्रश्न र उत्तर दुइटै आउँछौँ है। त्यस्तै 17मा हिमाल पारीको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? लमजुङ, गोर्खा, हुम्ला, जुम्ला, मुगु र डोल्पा, मनाङ र मुस्ताङ है। हिमाल पारीको जिल्ला भनेर कुनलाई चिनिन्छ? कमेन्ट लेख्दै गर्नुहोस् तपाईँहरूले कमेन्ट। यसको जस्तो अब 18को ए हो कि डी हो कि त्यसरी लेख्दै गर्नुहोला। त्यस्तै दिएको श्रृङ्खलामा टी पछि लगत्तै आई कति पटक आउँछ है? यो आइक्यूको, यहाँनिर आइक्यूको एकदम चन्द्र कसले यहाँ लेखिरहनु भएको छ। नेपालमा स्थापना भएको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो है? पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? सगरमाथा राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज है। हेर्दै गर्नु होला, तपाईँले कमेन्ट गर्दै गर्नु होला, अहिले रुजु गर्नु होला। चेपाङ जातिको मूल थलो कुन जिल्लामा मानिन्छ है? चेपाङ जातिको मूल थलो सल्यान, मकवानपुर, दाङ पर्वत कुनमा हो साथी हो? ल कमेन्ट गर्नुहोस् त। अब 21मा संस्कृत भाषाका आदि कवि को हुन्? वाल्मीकि हुन् कि भानुभक्त आचार्य हुन् कि लक्ष्मीप्रसाद देवकोटा हुन् कि वेदव्यास हुन् है? त्यो कुराहरू तपाईँले उ गर्नुहोला। अब त्यस्तै अर्को प्रश्न के आएको थियो भनेदेखि वर्तमान नेपालको संविधान कहिले जारी भएको हो है? कहिले जारी भएको? 72 असोज 1, 72 असोज 2, 72 असोज 4, 72 असोज 3। ल यहाँनिर अब त्यस्तै अब प्रश्न चिन्ह भएको खाली ठाउँमा कुन अक्षर आउँछ है? बिडिजिजिजेएन एनआर पछि के आउँछ? ल भन्नुहोस् त। यो जिकेको हिसाबले यसको उ छ, नआत्तिनु होला, अहिले आइहाल्छ। अब सकिन सकिन लाग्यो यो जिके र आइक्यूको खण्डको है। अर्को तपाईँलाई फेरि छँदैछ। नेपालको वर्तमान संविधानमा कतिवटा भाग रहेको छ है? कतिवटा भाग? 35वटा, 30वटा, 33वटा, 32वटा, कतिवटा भाग रहेको छ। नेपाल प्रहरी प्रधान कार्यालयमा कति विभागहरू रहेका छन्? कतिवटा विभाग? 4वटा, 5वटा, 6वटा, 8वटा है। नेपाल प्रहरीको दुई तारा दर्जाने चिन्ह कुन पदलाई जनाउँछ? अब यो प्रहरीसँग सम्बन्धित आयो, तपाईँको अरू जेनरल, अब तपाईँको अरू सामान्य ज्ञानहरू सकियो। अब यहाँ 25 देखि प्रहरीसँग सम्बन्धित सामान्य ज्ञान आएको छ। नेपाल प्रहरीमा प्रहरी प्रधान कार्यालयमा कति विभागहरू रहेका छन्? यो विभागमा चाहिँ एआइजी प्रहरी अतिरिक्त महानिरीक्षक रहने व्यवस्था छ, त्यसमा कतिवटा विभाग रहेको छ भनेर यहाँनिर हुन्छ। त्यस्तै नेपाल प्रहरीको दुई तारा दर्जाने चिन्ह कुन पदलाई जनाउँछ? नेपाल प्रहरीको दुई तारा दर्जाने चिन्ह भनेपछि दुईटा तारा भएको दर्जानी चिन्ह चाहिँ कुनलाई जनाउँछ? प्रहरी सहायक निरीक्षक, प्रहरी नायब निरीक्षक, प्रहरी निरीक्षक र प्रहरी वरिष्ठ नायब निरीक्षक है, कुनलाई जनाउँछ त्यो कुरो तपाईँले गर्नुहोला। त्यस्तै अब हामी अब 27 नम्बरमा जाँदैछौँ, हामी अन्तिम अन्तिममा जिकेको खण्डको अन्तिममा आउँदैछौँ हैन। 27 नम्बरमा एक निश्चित कोड भाषामा अपरेसन र NOD QBUJPO को रूपमा लेखेको छ भनेदेखि इन्भिजिबल INVISIBLE लाई कसरी कोड गरिन्छ? तपाईँहरूले अब अलिअलि गर्नुभएको होला, जिकेमा कोडिङ डिकोडिङ गर्ने भन्ने पढ्नुभयो होला होइन। त्यो हिसाबले कुन उ गरिन्छ यहाँनिर। अब यो तपाईँलाई अप्सनहरू यहीँनिर दिएको छ। अहिले त्यो अप्सनको तपाईँको एन्सर अहिले पछि आउँछ। धेरै साथीहरूले हामीलाई फलो गरिरहनु भएको छ, खुसी लाग्यो। फिजिकलका साथीहरू पनि त्यसै हामीलाई हेरिरहनु भएको छ, यहाँनिर हेरिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जस तपाईँहरू शान्त भएर, फिजिकलका साथीहरू पनि शान्त भएर अत्यन्तै अनुशासित हिसाबले यहाँनिर हेरिरहनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। साथीहरू बिहान एकलट हामीसँग बिहान पढेर जानुभयो र अहिले दिउँसो पनि हामी कहाँ यहाँ आइरहनु भएको छ। तपाईँहरूलाई जानकारीलाई र अनलाइन पनि हाम्रो चलिराखेको छ है, तपाईँहरूले बुझ्नु गर्नुहोला। समशीतोष्ण कोण जङ्गल कति मिटरको उचाइमा हुन्छ? 2100 मिटरदेखि 3300 मिटरसम्म को 1200देखि यतिदेखि यहाँनिर छ। समशीतोष्ण चाहिँ त्यसलाई उ गर्छ। नदीको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? 2 भागमा गरिएको छ कि 3 भागमा गरिएको छ कि होइन, 4 भागमा, 5 भागमा? यो सबैलाई काम लाग्छ है साथी हो। यो प्रहरी जवानको मात्र होइन, यो जिकेहरू त यो असैलाई पनि आउने त्यो किसिमको कहिलेकाहीँ त्यस्ता गाह्रो पनि पर्छ, इन्सपेक्टरलाई आउने पनि परिन्छ। तपाईँहरू कोही अहिले ठक्क जोइन हुनुभएको छ भनेदेखि चाहिँ हेर्नु होला है, हेर्नु होला, त्यसमा उन गर्नु होला। अब नदीको आधारमा नेपाललाई 2 3 अहिले मैले भनिसकेँ। अरुण नदीको उद्गम स्थल, यहाँ हामीले सामान्य ज्ञान अन्तर्गत नदी नालाको पर्छ, त्यो हिसाबले यहाँनिर अरुण नदीको उद्गम स्थल कहाँ पर्छ? बागद्वार, गौरीशङ्कर हिमाल, महाभारत पर्वत र तिब्बत है, यसमा कहाँ पर्दछ भन्ने कुराहरू हो। अब यहाँनिर अब तपाईँको जिकेको आइक्यूको हिसाबले एउटा प्रश्न छ, हेर्नुहोस् है साथी हो। एकछिन मलाई यो नछोड्नु होला है, यो अनलाइनलाई नछोड्नु होला, यसको उत्तर सहितको फेरि आउँदैछौँ हामी है, उत्तर सहितको आउँछौँ र भ्यायो भनेदेखि हामी अरू खण्डको अङ्ग्रेजी उसको पनि आज जान्छौँ गत साल आएको, भ्याएन भने फेरि भोलि हामी यसलाई कन्टिन्यू गर्छौँ है त। 31मा भरोसी उत्तरतिर फर्किएकी छिन्। भरोसी भन्ने एकजना लेडिज हुनुहुन्छ, उहाँ उत्तरतिर फर्किनु भएको छ। आफ्नो दायाँतिर फर्केर उनी 25 मिटर हिँड्छन्, उत्तर फर्किनु भएको छ, अब दायाँतिर फर्केर फेरि 25 मिटर जान्छन्। त्यसपछि उनी आफ्नो बायाँतिर फेरेर 25 मिटर गएर फेरि बायाँतिर फर्केर 30 मिटर हिँड्छिन् भने उनी अहिले कुन दिशामा फर्किएकी छन्? ल भन्नुहोस् त, कमेन्टमा भन्नुहोस्। तपाईँले त्यो इमेजिन गर्ने हो यस्ता कुराहरू चाहिँ, आफूलाई उत्तरमा राख्ने, दायाँ जाने, फेरि बायाँ जाने भनेपछि अहिले उनी कुन दिशामा छिन् भनेर तपाईँले त्यो सजिलो छ। उत्तर, दक्षिण, पश्चिम, पूर्व, यसो अलिकति आइक्यू भन्ने बित्तिकै अलिकति दिमाग चाहिँ क्लिक गर्नै पर्छ है साथी हो, त्यतिकै त हुँदैन फेरि। उत्तर सहित आउँदैछु है, कमेन्ट गर्न नछोड्नु होला। उत्तर सहित यो सामान्य ज्ञानको उत्तर सहित आउँदैछु। यो सबैलाई काम लाग्छ। सामान्य ज्ञान आइक्यू भनेको नेपाल प्रहरीको मात्रै होइन, लोकसेवाको जुनसुकै विद्यामा उनीहरूको लागि पनि यो त्यत्तिकै आवश्यक छ, आउँछ। त्यस भएकोले कोही साथीहरू अन्य विद्याका हुनुभएको छ भनेदेखि पनि हेर्नु होला। यसको उत्तर लिएर म एकछिनमा आउँदैछु है। र कोही साथीहरू पछि तपाईँहरूलाई अहिले भ्याउनु भएन, पछि पनि तपाईँहरूले उसमा हेर्नु होला। हाम्रो धेरै साथीहरूले यहाँनिर गर्नुभएको छ, कृष्ण राणावार सरले पनि गरिरहनु भएको छ, जेनिसा बुढाजीले पनि गरिरहनु भएको छ होइन, 30को डी भनेर लेख्नु भएको छ, अत्यन्तै उहाँले एकदम उ गरिरहनु भएको छ। 30को डी तिब्बत भनेर भन्नुभएको छ होइन। राम्रो उहाँको, म अलिकति टाढाबाट उहाँलाई चिन्छु। जेनिसाजी उहाँ मेहनती स्टुडेन्ट हो, तर समय क्रमले कहिलेकाहीँ सबै कुरोहरू भनेकै बेलामा हुन्न। उहाँ अहिले हाम्रै स्टुडेन्ट पनि हो। अहिले उहाँलाई अहिलेको लिस्टमा हटाउनु भएन, तर उहाँ अत्यन्तै मेहनती हो। संजोग हो, कहिलेकाहीँ मेहनत गर्दा गर्दै पनि संजोग हुन्छ। तपाईँहरू पनि धेरैको त्यो अवस्थाहरूको भएको होला होइन। ल अब हामी अर्को, नेपालमा कुल कतिवटा स्थानीय तहहरू रहेका छन्? 763, 753, 776 र 700 माथिको छुटेकै क्या भइसक्यो, 761।
कतिवटा रहेको छ? लेख्नुहोस्, कमेन्टमा लेखिहाल्नुहोस् साथी हो। 32, ए हो कि ए भने ए, बी भने बी, सी भने सी, डी भने डी, लेख्नुहोस् है। अहिले म चाणक्यले अहिले देखाउने त तपाईँलाई छँदैछ नि, तपाईँहरूकै लागि गरेको होइन चाणक्यले, भनेपछि त्यसमा तपाईँले टेन्सनै नलिनुहोस् है। अब सत्यवती ताल कुन जिल्लामा पर्दछ? डोटीमा, रूपन्देहीमा, पाल्पामा, कपिलवस्तुमा, कुनमा पर्दछ? ल लेख्नुहोस् लेख्नुहोस् साथी हो, कमेन्ट लेख्नुहोस् त। सत्यवती। अब यहाँनिर हेर्नुहोस् है, यो जिकेको पनि यो मिसिँदै काहीँ सेवाको काहीँ के को गरेर आइराखेको छ। प्रहरी वरिष्ठ उपरीक्षक पदको दर्जानी चिन्ह कुन हो भन्नुहोस् है साथी हो, कुन हो दर्जानी चिन्ह? तपाईँहरूले प्रहरीको सेवा खण्डमा दर्जानी चिन्ह भनेर पनि पढ्नुभयो होला। त्यो धानको बालाभित्र खुकुरी डन्डा क्रस, खुकुरी डन्डा क्रस र 3 तारा, खुकुरी डन्डा क्रस र 2 तारा, खुकुरी डन्डा क्रस र 1 तारा है। कुन चाहिँ हो? तपाईँले दिमाग ख्याउँदै गर्नुहोस्, लेख्नुहोस् लेख्नुहोस् त्यहाँ। 34 को के हो? ए हो कि बी हो कि सी हो कि डी हो? ल भन्नुहोस् है साथी हो। अब हामी 35मा जिके खण्डको हामी अन्तिम अन्तिममा आइपुग्यौँ है। यसको फेरि म प्रश्न पनि अर्को स्लाइडमा रिपिट हुन्छ र त्यो प्रश्नसँगै उत्तर पनि आउँछ है। हेर्नु होला, एकैछिन धैर्य गर्नु होला। लोकसेवा पढ्नेले धैर्य गरेन भनेदेखि कहिले पनि हुँदैन, त्यसो भएकोले धैर्य चाहिँ गर्नुपर्छ। अहिलेको अहिले हामी त हाम्रो बानी के हुन्छ भने तात तातै खाउँ जल्दी मरिजाउँ भनेर भन्नुहुन्छ। सकेसम्म अहिले भइहाल्नु पर्यो, अहिले हुनु पर्यो भने लोकसेवामा यो धैर्यता कायम राख्न सकेन भनेदेखि गाह्रो हुन्छ। अब नेपाल प्रहरीको राजपत्र अनङ्कित पदमा, राजपत्र अनङ्कित पदमा है, यहाँनिर कतिवटा छ त भन्दाखेरि दुईटा श्रेणी छ, राजपत्राङ्कित र राजपत्र अनङ्कित दुईटा श्रेणी छ। त्यो मध्येको राजपत्राङ्कितमा त दिएका मध्ये कुन पर्दैन? प्रहरी सहायक निरीक्षक, प्रहरी नायब निरीक्षक, प्रहरी वरिष्ठ नायब निरीक्षक र प्रहरी निरीक्षक है। कुन हो साथी हो? एबिसिडी कुन हो? ल दिमाग लाउनुहोस्। इन्सपेक्टरदेखि माथि आइजिपीसम्म राजपत्राङ्कित हो, त्योभन्दा तल राजपत्र अनङ्कित हो। अब त्यसमा दिमाग लाउनुहोस् त, अहिले म फेरि उत्तरसहित आउँछु। अब 36मा हेर्नुहोस् है, नम्बर कति छ, कति तपाईँहरूलाई आउने नम्बरहरू है। नेपालमा पाइने वन तथा वनस्पतिलाई कति समूहमा वर्गीकरण गरिएको छ? 5, 3, 7, 4 है। अब प्रहरी नियमावली 2071 अनुसार प्रसुति स्याहार बिदा कति दिन लिन पाइन्छ? हामीले बिदा पढ्यौँ नि होइन, बिदा तपाईँहरूले कतिले पढ्नु भयो होला, नपढे पनि जानकारी हुन्छ होइन। यहाँ चाहिँ विभिन्न प्रहरीभित्र विभिन्न 8वटा किसिमका बिदाहरू छन्। त्यो बिदा मध्येको प्रसुति स्याहार बिदा भनेको आफ्नो श्रीमती, प्रहरी कर्मचारीको श्रीमती चाहिँ गर्भवती भएर प्रसुति भयो भनेदेखि त्यो स्याहारको लागि चाहिँ यो प्रसुति स्याहार बिदा भनेर दिएको छ। यो अहिले नेपाल सरकारको जुनसुकै निकायमा पनि छ, त्यसरी दिएको छ। त्यसमा कति दिन हो त? 12 दिन एमा, बीमा 30 दिन, सीमा 15 दिन र डीमा 35 दिन है। डीमा 35 दिन कति हो? लेख्दै गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् है, लेख्नुहोस् है। प्रहरी कर्मचारीले आर्थिक वर्ष समाप्त कति दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्छ? यो हामीले केमा पढेका छौँ साथी हो भन्नुहोस् त? प्रहरीको आचरणमा है, आचरणमा हामीले पढेका छौँ, विभिन्न आचरणहरू छ। त्यो आचरणभित्र चाहिँ एउटा आचरण के छ? प्रहरीले सम्पत्ति विवरण बुझाउनु पर्ने भनेको छ। यति दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने भनेको छ। त्यो भित्र हामीले गर्छौँ कति दिन भन्ने। अहिले तपाईँले एकछिन उ गर्नुहोस्, ब्रेन स्टर्मिङ गर्नुहोस्, एकछिन सोच्नुहोस्, अनि त्यसपछि अहिले म अब सकिन सकिन लाग्यो, अर्को स्लाइडमा हामी आउँछौँ। अब 39मा प्रहरी कर्मचारीले आफूले पकाएको घर बिदा कति दिनसम्म सञ्चित गरिराख्न पाउँछ है? बिदाकै कुरो यहाँनिर आएको छ। बिदा कति दिनसम्म? अघि हामीले प्रसुति स्याहार बिदा भन्यौँ, घर बिदा भन्यौँ होइन। घर बिदा चाहिँ तपाईँको यस्तो हुन्छ है साथी, तपाईँहरूलाई जानकारीको लागि, घर बिदा दुईटा 8वटा बिदा मध्ये दुईटा बिदा चाहिँ सञ्चित गर्न पाइन्छ भने जम्मा गरेर राख्न पाइन्छ। तपाईँ बिदा जानु भएन भने पनि त्यो तपाईँको जम्मा भएर बस्छ है, त्यो जम्मा भएर बस्छ घर बिदा र बिरामी बिदा। र त्यो जम्मा भएर बसेको बिदाको तपाईँले जस्तो घर बिदाको निश्चित यति दिनसम्ममा यति रकम पाइन्छ जागिर छोडेको अवस्थामा भन्ने हुन्छ र र त्यस्तै बिरामी बिदाको पनि यति यति समयसम्मको चाहिँ यति बिरामी बिदाको पैसा पाइन्छ भने चाहिँ त्यो दुईटाको चाहिँ तपाईँको सञ्चित भयो भने क्यासमा कन्भर्ट हुन्छ। ल है साथीहरू, लेख्दै गर्नुहोस्, लेख्दै साथीहरू नपातलिनु होला, लेख्दै गर्नुहोस्। यहाँ यो उसको मात्रै होइन। अब यो ट्राफिक सम्बन्धी प्रश्न है, ट्राफिक सम्बन्धी प्रश्नमा कस्तो बत्ती बलेको बेला सवारी साधन रोक्नुपर्छ? विभिन्न ट्राफिक सिग्नलहरू हुन्छ होइन, गर्दै गर्दाखेरि विभिन्न ट्राफिक सिग्नलहरू, त्यसमा चाहिँ अब कुन चाहिँ बत्ती बल्यो भनेदेखि रोकिनुपर्छ है। यहाँ हरियो, निलो, रातो, पहेँलो कुन चाहिँ गर्दाखेरि रोकिनुपर्छ? ल लेख्नुहोस् त, कमेन्ट लेख्नुहोस्, कमेन्ट। अब म उत्तराखण्डमा आएँ है, कमेन्ट लेख्दै गर्नुहोस् एकछिन, एक मिनट तपाईँलाई कमेन्ट यसको सबैको दिमागमा गर्दै गर्नुहोस् त, अनि म तपाईँलाई लिएर आएँ। अब त्यस्तो अब हामी अर्को अङ्ग्रेजीको प्रश्नहरू छ यहाँ होइन। म आज तपाईँहरूलाई प्रश्नको आज तपाईँहरूले यसो गर्नुहोस् है साथीहरू, आज म तपाईँलाई के गरेँ भनेदेखि आज प्रश्नहरू मात्रै राखेँ मैले है। समयले भ्यायो भनेदेखि म तपाईँलाई उत्तर पनि आज गर्छु, नभयो भनेदेखि अर्को सेसनमा म उत्तर सहित जान्छु। गत सालमा के के प्रश्न आएको थियो यो म राख्दै गएको छु, यसको उत्तर पनि हामीसँगै छ, यहीँनिर छ है, हामीसँगै छ, तपाईँलाई त्यो उत्तर पनि सँगै आउँछ। अब यहाँ कति हुन्छ होइन, यहाँ फेरि अर्को क्लासहरू पनि हुन्छ, त्यो हिसाबले यहाँनिर उ गरिराखेका छौँ है। अब यहाँ भौतिकमा बसेका साथीहरूलाई पनि हामीले क्लास फेरि गर्नुपर्ने हुन्छ, त्यो भएर हो। अब यो अहिले पछि जोडिनु भएका साथीहरू हुनुहुन्छ भने यो चाणक्य एकाडेमीले गत साल भन्ने यही सालको वैशाखमा प्रहरी जवान पदको लागि आएको परीक्षामा कस्ता कस्ता उत्तरहरू आएको थियो भनेर त्यो गर्छौँ। हामीले पहिले यहाँनिर 40वटा सामान्य ज्ञान र आइक्यूका प्रश्नहरू राख्यौँ है तपाईँहरूलाई। अब हामी यसपछि अङ्ग्रेजीको प्रश्न दुईटा विषयको सकियो, अङ्ग्रेजीको जाँदैछौँ। अङ्ग्रेजीमा के भन्छ भने हिजो हामीले तपाईँलाई पाठ्यक्रमहरूको बारेमा गर्यो, तपाईँहरूलाई फेरि पाठ्यक्रमहरूको जानकारी लिनु छ भने हामीलाई च्याट गरेर राख्नु होला है, च्याट नगर्नु होला। सब पाठ्यक्रमको थप जानकारी लिनु पर्यो भने म भोलि सानो छोटो सेसनमा तपाईँलाई च्याट उसमा जाउँला, यसमा जाउँला होइन, म पाठ्यक्रममा पनि जाउँला। अब यहाँनिर इङ्ग्लिसको यो अङ्ग्रेजीको यो भएको छ, translate the following sentence English to Nepali and Nepali to English. इङ्ग्लिसलाई नेपाली र नेपालीलाई इङ्ग्लिसमा गर्ने भनेर भनेको छ। अब यो तपाईँहरूले लेख्नुहोस्, यो पनि तपाईँले आफूले त्यहाँनिर कमेन्टमा लेखिराख्नु होला। जस्तो he plays cricket भनेपछि यसको नेपाली के हुन्छ लेख्नुहोस्, लेख्नुहोस् है। उत्तर त अहिले यहाँ तपाईँलाई आइहाल्छ, उत्तरको लागि चिन्ता नगर्नुहोस्, आफूले अभ्यास गर्नुहोस् है, लाज नमान्नुहोस्। त्यस्तै राम विद्यालय जान्छ, यसको अङ्ग्रेजी के हो? यसको अङ्ग्रेजीमा उल्था गर्नुहोस् त हो। त्यस्तै write the spelling of the following digits into the word. त्यो तलको अङ्क यो अङ्कहरूलाई चाहिँ उसमा यसलाई चाहिँ वर्डमा शब्दमा लेख्ने है। 1 1 2 1 121 भयो होइन, 8 9 89 भयो। अब यसलाई चाहिँ वर्डमा लेख्नु पर्यो, EIGHTY 80 NINE 9 89 है, त्यसरी लेख्नु पर्यो। त्यस्तै यहाँ 21 छ। कोही साथीहरू भर्खर आउनु भएको छ भनेदेखि तपाईँहरूले यहाँनिर यो चाहिँ यो अङ्ग्रेजी खण्डको प्रहरी जवानको अङ्ग्रेजी खण्डको प्रश्नहरू हो, यो गत वैशाखमा आएको, अहिले नियुक्ति लिन जाने साथीहरूको हकमा है, अस्ति पास भएका साथीहरूको हकमा। त्यस्तै अब 3 नम्बरमा change the following words singular to plural and plural to singular. Singular छ प्लुरलमा जाने, इजिजी एग छ अब एगलाई प्लुरलमा जाने, MANS man छ त्यसलाई सिङ्गुलरमा जानुहोस्, लेख्नुहोस् है लेख्नुहोस्। नभए भनेदेखि पनि तपाईँलाई अप्ठ्यारो लाग्यो भने कापीमा सारेर आफैले चाहिँ अभ्यास गर्नुहोस्, या लेख्दाखेरि हुन्छ भन्ने लाग्यो भने। र फिटको अङ्ग्रेजी के हुन्छ, के अरे यसको वर्डमा के अरे सरी यसको प्लुरल के हुन्छ त्यो पनि उ गर्दै गर्नु होला। त्यस्तै 4 नम्बरमा write the Nepali meaning of the following words, तलको उसको चाहिँ नेपाली मिनिङहरू लेख्नु होला है, नेपाली मिनिङहरू लेख्नुहोस्। साथीहरूले उ गर्दै हुनुहुन्छ, कमेन्ट गरिरहनु भएको छ, खुसी लाग्यो। फिटको फुट लेख्नु भएको छ जेनिसाजीले एकको इजिजीको इजिजी यस लेख्नु भएको छ। हेर्दै गर्नु होला है। एकदम अत्यन्तै मैले अघि नै भने तपाईँहरू सबै मेहनती हुनुहुन्छ, मेहनती नभइकन त्यसरी यसरी आएका कुराहरूलाई तपाईँहरूले उनी गर्नुहुन्न होइन, मेहनती हुनुहुन्छ। र पनि अब हाम्रो जेनिसाजीले पनि एकदम मेहनत गरेर गरिरहनु भएको छ। त्यस्तै अब write the Nepali meaning of the following words, यसको चाहिँ नेपाली मिनिङ लेख्नु होला। क्यापेसिटी, क्यापेसिटी भनेको के हो? हामीले धेरै सुनिराखेको वर्ड हो, लेख्नुहोस्। त्यस्तै माउन्टेन भनेको के हो? यो पनि हामीले धेरै सुनिराखेको छौँ। हामी माउन्टेनकै धनी छौँ है, नेपाल प्राकृतिक रूपमा धेरै माउन्टेनहरू छ नेपालमा है, त्यो हामीले सुनिराखेकै छौँ। त्यस्तै तपाईँको हङ्ग्री है, तपाईँको हङ्ग्रिनेस यदि कहिलेकाहीँ बढ्छ, यो हामी कहिलेकाहीँ पढाइको क्रममा पनि अलिकति हङ्गर हुनुपर्छ भनेर भन्छौँ होइन। हो, यसरी यसको पेपरको नेपाली, वाटरको नेपाली, वुडको नेपाली के हो? अङ्ग्रेजीमा यिन यति प्रश्न आएको थियो गत साल वैशाखमा आएको प्रश्नहरूको यो, यसका उत्तर म लिएर आउँछु है साथी हो। अब अहिले भ्यायो भने अहिले, नभए भने भोलिको सेसनमा हामी उत्तर ल्याउँछौँ। अहिले यही प्रश्नमा छलफल गरौँ। अब नेपालीमा कस्तो आएको थियो, हिजो मैले तपाईँहरूलाई सिलेबस पढाएँ होइन। तलका मध्ये कुनै दुई शीर्षकमध्ये एक शीर्षकमा एक विषयमा कम्तीमा 100 शब्दमा नघटाई निबन्ध लेख्नुहोस्। 100 शब्दमा नघटाइकन, 100 शब्दभन्दा कम चाहिँ गर्नु भएन र धेरै लामो पनि गर्नु भएन। त्यसमा निबन्ध लेख्ने। देशभक्ति तपाईँहरूले पढ्नु भएको छ, तपाईँहरू आठै पढेका साथीहरूले पनि निबन्ध भन्ने कुराहरू पढ्नु भएको छ, कथा भन्ने कुराहरू पढ्नु भएको छ होइन। ती कुराहरूमा अब निबन्धमा माथि तपाईँको सुरुको प्रथम खण्ड हुन्छ, मध्य खण्ड हुन्छ, अन्त्य खण्ड हुन्छ, तिनवटा भागमा विभक्त गरेर गर्नुपर्छ, त्यसरी हुन्छ होइन। देशभक्ति, पानीको महत्त्व, यो दुईटामा तपाईँले एउटा जुन लेखे पनि हुन्छ है। त्यस्तै सातमा जिल्ला सुर्खेत वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 7 बस्ने रमेश रोकायाले घरमा बुबा बिरामी भएको हुँदा दिन 7 घर बिदा माग गर्न आफू कार्यरत रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतलाई लेख्ने निवेदन तयार गर्नुहोस्। यो प्रहरी कर्मचारीको हिसाबले कार्यालय प्रमुखलाई म चाहिँ घर जानु पर्यो, मलाई चाहिँ 7 दिन बिदा चाहियो, मेरो बुवा चाहिँ बिरामी हुनुभएको छ भनेर निवेदन लेख्ने भनेर भन्छ। यहाँ हामीले दुईटा किसिमको, एउटा यो कार्यालयलाई सम्बोधन गरेर प्रहरी कर्मचारीको हिसाबले, एउटा सर्वसाधारणको हिसाबले, सर्वसाधारण जस्तो शान्ति सुरक्षा गरिपाऊँ होइन कि अब प्रहरीलाई के भनेर लेख्ने त्यस्ता कुराहरू हुन्छ। यो निवेदनको भोलि हामी यो अहिले पछिल्लो उसमा, भोलिको उसमा हामी यो ढाँचासहितको सबै लिएर आउँछौँ, नछोड्नु होला है। फेरि तपाईँको आज कोही छुटेका साथीहरूले पनि हाम्रो यो उसमा लाइभमा भइराखेको छ, हाम्रो पेजमा तपाईँले खोजेर राख्न सक्नुहुनेछ। अब लिङ्ग परिवर्तन गर्नुहोस्। बाघको के हुन्छ, महिलाको के हुन्छ? लिङ्ग भनेको पुलिङ्ग र स्त्रीलिङ्ग है। त्यसरी बाघको के हुन्छ, महिलाको के हुन्छ, लिङ्ग परिवर्तन गर्ने। प्रचलित नेपाली शब्दको अर्थ लेख्नुहोस्। उन्नति भनेको के हो, फिट भनेको के हो? नम्बरिङहरू हेर्नुहोस् है, दुईटाको प्रत्येकको एक एक नम्बर छ, यसरी एक एक नम्बर जोड्दै जोड्दै जाने हो। तल दिएको शब्द वाक्यमा प्रयोग गर्नुहोस्। अमा कपास र आमा शिक्षा के हो? यसमा पनि 2 into 1 दुईटाको एक एक नम्बरको दरले 2 नम्बर छ है। त्यस्तै 11 नम्बरमा तल दिएको शब्दको विपरीत शब्द लेख्नुहोस्। यसको विपरीतार्थक शब्द हैन, विपरीतार्थक शब्द के हो? मूर्खको के हुन्छ, अग्लोको के हुन्छ भनेर यो विपरीतार्थक शब्दहरू हो। शुद्ध गरी लेख्नुहोस्। तपाईँलाई हिजो मैले सिलेबसमा पनि भनेको थिएँ, शुद्ध गरी अनुशासनले मानिसलाई सही मार्गमा हिँडाउँछ। यहाँनिर धेरै अशुद्धहरू छ है, त्यो तपाईँले अब शुद्ध बनाउने हो। यो हामी तपाईँको भोलिको च्याप्टरमा हामी म देखाउँछु। अब गणितमा हामी आइक्यू सक्यौँ, जिके सक्यौँ, आइक्यू सक्यौँ, नेपालीको प्रश्नहरू पनि हामीले छलफल गऱ्यौँ, अङ्ग्रेजीको पनि प्रश्न छलफल गऱ्यौँ। अब हामी गणितको प्रश्न छलफल गर्छौँ र यसको उत्तरहरू तपाईँले गर्दै गर्नुहोला र भोलिको सेसनमा म यसको उत्तर सहितको तपाईँहरूलाई सबै लिएर आउँछु। हामीलाई हेर्न चाहिँ नबिर्सिनु होला। भोलिको लिएर आउँछु, पर्सि फेरि 81को 80को कहिलेको हुन्छ, त्यसपछि लिएर आउँछु। हामी यो 2-3 दिन तपाईँहरूलाई सबैलाई फ्रीमा गइराखेको छौँ है। यो चाहिँ फ्रीमै छ अहिले, तपाईँहरू जो जो जोडिने जोडिँदै गर्नुहोला, फ्रीमा राखेका छौँ। र त्यसपछि हामी आउने आइतबारदेखि तपाईँहरूलाई यो चाहिँ अब यो डेमोको रूपले राखेका छौँ। अब हाम्रो आबद्ध भएका साथीहरू आबद्ध भइसक्नु भएको छ, तपाईँहरूलाई अझै विश्वास गर्नुभएका साथीहरूले विश्वास गरेर हामीसँग जोइन पनि भइसक्नु भएको छ। र जो साथीहरू हेरौँ कस्तो रहेछ भन्ने हो भनेदेखि हेर्नुहोस्, 1-2 दिन हेर्नुहोस्, भोलिसम्म हेर्नुहोस्, पर्सिसम्म हेर्नुहोस्, त्यसपछि चाहिँ अनि तपाईँ पेमा जानुपर्छ। र भोलिको सेसनमा, भोलिको क्लासमा चाहिँ म यो सबैको उत्तर सहितको आउँछु। र त्यो तपाईँको यो हामी युट्युबमा पनि राख्छौँ र तपाईँको उसमा पनि राख्छौँ, युट्युबमा पनि राख्छौँ र हाम्रो पेजमा पनि हुन्छ, हेर्नुहोला। तपाईँलाई के भने सबैभन्दा लोकसेवामा हामीले सबैभन्दा जान्नुपर्ने कुराहरू के छ भनेदेखि तपाईँको लोकसेवाको हिसाबमा सबैभन्दा जान्नुपर्ने कुराहरू प्रश्नहरूको मोडल, कस्तो प्रश्नहरू आएको थियो भनेर त्यो प्रश्नलाई बेस बनाएर हामी अगाडि बढ्नुपर्ने, यो पनि एउटा प्रिन्सिपल हो लोकसेवाभित्रको है। त्यसरी अब गणितमा हेर्नुहोस् है त। अब गणितमा यहाँनिर अब यहाँ 2-3 अङ्कको डिजिट भन्छ, यसरी यो तेर्सो है, यो तेर्सो हिसाबले यसरी गएको छ। यसलाई पनि तपाईँले यो तपाईँको त्यहाँ रफ कपीहरू हुन्छ, कतिपयले त दिइ पनि सक्नु भएको छ, अनुभव पनि भइसकेको छ। तपाईँले उतापट्टि गरेर यहाँनिर अब कति हुन्छ त, यहाँनिर यसरी जोड्ने, जस्तो 7 र 3 यति भयो, 5 1 6 9 1 10 है, यसरी यहाँनिर एन्सर लेख्ने हो। त्यस्तै यहाँनिर तपाईँको है, त्यसै गरी तपाईँको यहाँनिर अब यो यसलाई तेर्सो भन्यो, यो ठाडो भयो, यसरी ठाडो पनि जोड्ने हुन्छ। 1.5 नम्बरको 1.5 1.5 गरेर 3 नम्बरको यो प्रश्न छ, एउटा मिलाउनु हेर्नुहोस् त कति राम्रो छ, यति मिलाइदियो भने 3 नम्बर आइहाल्यो। यो त धेरै छ। त्यही भएर मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ, यो चाहिँ कस्तो भनेदेखि तपाईँको 70को 60 70को कम्तीमा नि 70कोमा लिखितमा त जानै पर्छ है। लिखितकोमा हामी 70कोमा गएन भनेदेखि गाह्रो गाह्रै हुन्छ। तपाईँलाई सुरक्षित हुनको लागि 70को रेसियोमा जानुपर्ने हुन्छ। त्यस्तै घटाउ, यो पनि तेर्सो र ठाडो गरेर दुई किसिमको छ। यहाँनिर यो पनि 1.5 नम्बरको 3 नम्बरको हुन्छ। अब अर्को गुणन गर्नुहोस्, 55 का मुनि गुणन 14 है, र त्यस्तै 62 गुणन 3, यसको पनि 1.5 नम्बरको 1.5 र 1.5 गरेर 3 नम्बरको प्रश्न छ। प्रत्येकको लगभग लगभग सबै 3-3 नम्बरको प्रश्नहरू छ है। यसरी अब तपाईँले यहाँनिर सट्टा गरेर रफ कतै गर्नुहोला र यहाँनिर चाहिँ उत्तर यहाँनिर गर्नुहोला, पछाडि ल कतैतिर रफ गर्नुहोला। अब भाग गर्नुहोस्, हामीले हिजो पढेका छौँ जोड घटाउ गुणा भागा र यसको सरलीकरण भनेर त्यसरी हिजो पढेका छौँ होइन। त्यसमा अब तपाईँको अब भाग गर्ने, 3ले यहाँ भाग गरेपछि कति हुन्छ होइन, त्यस्तै तपाईँको 96लाई 12ले भाग गर्दाखेरि कति हुन्छ, त्यो कुरोहरू तपाईँहरूलाई यो हामी पछि यो सबैको त्यो यो हामी सबै सिकाउँछौँ साथी हो। म्याथको हामी त्यतिकै सिकाउँछौँ, आइक्यूको त्यतिकै सिकाउँछौँ। अहिले हामी प्रश्नको बेसमा अगाडि बढ्दैछौँ है। प्रश्नहरू के के आएको थियो तपाईँ त पहिला क्लियर त हुनु परेन होइन। तपाईँ पढ्दै गर्दाखेरि तपाईँलाई के कुरो चाहिँ हुन्छ खड्किन्छ भनेदेखि होइन, प्रश्न चाहिँ कस्तो आएको त थियो त भनेर तपाईँलाई त्यो किसिमको चाहिँ खड्किरहन्छ। सर यसमा के प्रश्न आउँछ, कस्तो प्रश्न आउँछ भनेर तपाईँहरूको प्रश्नै फेरि अर्को प्रश्न हामीलाई आउँछ। त्यो प्रश्न नआओस् भनेर हामीले यसरी प्रश्नको मोडलबाट अगाडि क्लास चाहिँ सुरु गरेका छौँ है। प्रश्नको मोडलबाट क्लास सुरु गरेका छौँ। त्यसो भएकोले एक अत्यन्तै ध्यान दिएर सुन्नुहोला। भाग गर्नुहोस् र तल दिएका अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा हेर्नुहोस् है। अब यहाँ हिजो पनि हामीले उसमा सिलेबसमा भनेका छौँ, अङ्कलाई अक्षरमा भनेपछि अङ्क छ त्यहाँनिर अक्षर, जस्तो यहाँनिर 1715 छ। अब यसलाई के भन्ने त भन्दाखेरि 1715 and 15 है। यो तपाईँले अक्षरमा लेख्नु पर्यो। 1715 भन्दा नि भयो, त्यहाँ हो 7034 है।
अब 7034लाई अङ्कमा लेख्नु पर्यो तपाईँले है, त्यसरी गर्ने। र अर्को तपाईँको सरल गर्नुहोस्मा यसरी छ, 8 into 6 minus 10 plus 52 divided 8। यो सरल गर्ने, सरलको पनि हामी यो सबै सिकाउँछौँ। यो चाहिँ गत सालको, यसको उत्तर त म भोलि नै तपाईँहरूलाई देखाइहाल्छु, टेन्सन नलिनु होला है। अहिले कमसेकम धेरै साथीहरूलाई कस्तो प्रश्न भन्ने छ, कतिपय साथीहरू एटेम्प गर्नुभएको छ, क्वेसनहरू पनि खोजेर हेर्नु भएको छ, कतिपय साथीहरू हुनुहुन्न। त्यो हिसाबले मैले यहाँनिर हामीले चाणक्य एकाडेमीले त्यो हिसाबले तपाईँलाई भनिराखेको छ, त्यसरी यो गर्ने। अब यहाँनिर एउटा शाब्दिक प्रश्नहरू आएको छ साथीहरू। अरू यो विषयवस्तु सम्बन्धमा, पढाइको विषयवस्तु या अरू कुनै विषयवस्तु सन्दर्भमा पनि तपाईँहरूलाई जिज्ञासा छ भनेदेखि कमेन्ट गरिहाल्नु होला है। यो मात्रै होइन, यो प्रश्नको मात्रै होइन, अरू सर कस्तो पढाइ कस्तो हुन्छ, के हुन्छ, कतिजना हो भए भन्ने कुराहरूको सन्दर्भमा तपाईँहरूले जोड्नु होला हामीलाई है, कमेन्ट गर्नु होला। अब 19 नम्बरमा हेर्नुहोस् है, एउटा यो शाब्दिक तपाईँको प्रश्न भयो। यो एउटा सभा हलमा 175 विद्यार्थीहरू, 175 व्यक्तिहरू थिए, बाहिरबाट 115 व्यक्ति सभा हलमा प्रवेश गरे। 175 त छँदै थियो होइन, त्यसपछि फेरि 115 जना थपिए भनेपछि अब कति व्यक्तिहरू गए भनेपछि यो के भयो त? तपाईँको हिसाबले यो जोड गर्नु पर्यो होइन, भएका मान्छे र बाहिरबाट आएका मान्छे प्लस गरिसकेपछि यो के भयो त? यो चाहिँ टोटल तपाईँको उ भयो है। त्यस्तै 20मा 5वटा कलमको रु 35 पर्छ भने 3वटा कलमको मूल्य कति पर्छ? अब यहाँ एउटा कलमको निकाल्नु पर्यो र त्यसपछि 3टा कलमको लाई उ गर्नु पर्यो। त्यस्तै 38वटा चक्लेट र 7जना विद्यार्थीलाई बराबर बाँड्दा प्रत्येक भागमा कतिवटा चक्लेट पर्ला है? 38वटा चक्लेट 7जना विद्यार्थीलाई बराबर बाँड्दा कति प्रत्येक भागमा अब 7ले 98लाई भाग गर्नु पर्यो। भाग गरेपछि एकजनालाई कतिवटा कति आउँछ त्यहीँबाट देखिन्छ है। अब हामी 22मा समितासँग भएको रु 400 मध्ये 185को एउटा किताब र रु 15को एउटा कलम किनेर ल्याइन् भने अब उनले कति रुपियाँ बाँकी छ? 400 रुपियाँ उनीसँग थियो अनि 185को एउटा किताब किनिन्, अर्को 15को किनिन् भनेपछि कति भयो? 200 रुपियाँ खर्च गरिछिन् भने बाँकी कति भयो भनेर यसरी यहाँनिर छ। यसको 2 नम्बर लेखिया छ। ल अब आजको प्रश्नको सेसनमा हामी यति गर्छौँ, भोलिकोमा हामी यसको उत्तरसहित यसरी आउँछौँ है साथी हो। मैले यो अहिले सबै देखाइनँ, यहाँ अरू क्लासहरू छ। यसरी हामी उत्तरसहितको यहाँ रातो तपाईँहरूले देख्नुभयो होला, अहिले तपाईँलाई क्युरियोसिटीको हिसाबले मात्रै राखेँ है। यसरी हामी रातो सहितको हामी आउँछौँ त्यो भोलिको उसमा। र यसरी हामी अङ्ग्रेजीको पनि यसरी हामी उ गरेका छौँ र नेपालीको पनि त्यो हिसाबले हामीले गरेका छौँ। सबै प्रश्नको उत्तरहरू सहितको भोलिको यो प्रश्नको उत्तर सहितको भोलि हामी आउँछौँ। आज तपाईँले उ गर्दै गर्नुहोला। र साथीहरू तपाईँहरू अहिले जोडिनु भएको छ भनेदेखि यो चाहिँ चाणक्य एकाडेमीको प्रहरी जवानको अनलाइन क्लास हो, हामी अनलाइनको उसमा छौँ। र आजको सेसनमा हामीले हिजोको सेसनमा पाठ्यक्रम सहित कोही साथीहरूले फर्म भर्ने सम्बन्धमा अझै जिज्ञासा राखेकोले त्यो कुराहरू हिजो हामीले जोड्यौँ। र अब आज हामीले यो गएको 82मा कस्तो किसिमको प्रश्न आएको थियो प्रहरी जवानको भनेर ती प्रश्नहरूको बारेमा छलफल गऱ्यौँ। र भोलिको सेसनमा हामी यो प्रश्नको हलसहित तपाईँहरूले अब यो हेर्नुहोला, हाम्रो पेजमा छँदैछ, हाम्रो चाणक्यको पेजमा लाइभमा छ, त्यहाँ स्क्रोल गरेर हेरेर तपाईँले आज गुगलबाट भए पनि सर्च गरेर 40 नम्बरको जीके आइपुगेको छ, त्यो गुगलबाट सर्च गरेर भए पनि आफूलाई नआएको कुरो खोज्दै गर्नुहोला। भोलि यसको उत्तर लिएर हामी आउँछौँ र भोलि तपाईँलाई फेरि डिटेलमा जान्छौँ। र यहाँनिर अब अहिले यो यसपछि अर्को क्लासहरू पनि भएको हिसाबले अहिलेलाई हामीले यति नै गरेँ। साथीहरूलाई थप जिज्ञासा छ भने 98 427 93 753मा तपाईँले चाणक्य एकाडेमीमा फोन गर्नुहोला है क्लासको लागि। यहाँनिर अब हामीलाई धेरै माया गरेर धेरै उ गर्नुभएको छ। यो चाहिँ विशेष गरी नेपाल प्रहरीकै प्रहरी जवानदेखि लिएर इन्सपेक्टरसम्म, सशस्त्र प्रहरीको प्रहरी जवानदेखि लिएर इन्सपेक्टरसम्म क्लासहरू हामीले गरिरहेको छ। अत्यन्तै राम्रो रिजल्टहरू पनि आइराखेको छ। तपाईँहरूले हाम्रो पेजमै हेर्नुभयो भने पनि धेरै हुन्छ, धेरै थाहा हुन्छ। र यो चाहिँ विशुद्ध पूर्व प्रहरी अधिकृतबाट जो प्रहरी सेवामै 30 वर्ष व्यतीत गरेर आउनुभएका उहाँहरू लोकसेवामा असै पनि इन्सपेक्टर पनि नाम निकालेर आउनुभएका सरहरू हुनुहुन्छ। त्यस्तै हाम्रो अरू बाह्य प्रशिक्षकहरू पनि हुनुहुन्छ होइन, सबै हुनुहुन्छ। त्यो हिसाबले हाम्रो क्लासहरू सुरु भइरहेको छ। क्लास नछोड्नु होला। अब ग्रुपमा आउने साथीहरूलाई ग्रुपमै आउँछ र अरू साथीहरूको हकमा चाहिँ तपाईँहरूलाई उसमै पनि आउँछ, ग्रुपमा ग्रुप सँगसँगै तपाईँहरूलाई उसमा नै आउँछ। सर भोलि कति कति बजेदेखि छ भनेर समय ठाकुरजी हाम्रो पेजमा हेर्नु होला। सम्भवतः हामी 2 बजेदेखि नै सुरु गर्छौँ होइन। केही फेरबदल भयो भनेदेखि हामी तपाईँलाई पेजमा राख्छौँ, पेज अपडेट गर्दै गर्नु होला। बिहानतिर, भोलि बिहानतिर हेर्नु होला, हामी भोलि तपाईँलाई उ गरिदिन्छौँ है त, जानकारी हुन्छ। र ग्रुपमा भएका अनलाइनको स्टुडेन्टहरूको ग्रुपमा भएकालाई हामी गर्छौँ। बिस्तारै हामी अहिले तपाईँहरू सुरु सुरुमा हुनुहुन्छ, बिस्तारै हामी तपाईँहरूलाई चाहिँ अब यसमा अभ्यस्त हुने हिसाबले लान्छौँ र पछि पछि तपाईँहरूलाई के गर्छौँ त भनेदेखि हामी अलिक बढाउँदै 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 अब 2 घन्टा 3 घन्टासम्म त्यसरी पनि जान्छौँ है त साथीहरू। ल अब आजको लागि तपाईँहरूलाई शुभ दिन। हामी तपाईँहरूसँगै छौँ, चाणक्य जहिले पनि तपाईँहरूसँगै छ, तपाईँहरू हुनुहुन्छ र हामी चाणक्य छौँ। तपाईँहरूले हामीलाई मेहनत गरेर नाम निकाल्न सकेनौँ भनेदेखि अरूले पनि हामी हाम्रो यो अस्तित्वै रहँदैन। त्यस भएकोले हामी अत्यन्तै हरदम यस्ता किसिमका प्रयास गरिराखेका हुन्छौँ। तपाईँ हामीलाई नछोड्नुहोला। भोलिको सेसन भनेको आजका प्रश्नहरूको उत्तर लिएर थप अरू केही भयो भने त्यो पनि लिएर भोलिको सेसनमा आउला। ल आजलाई शुभ दिन। अब आजैदेखि तपाईँहरू पढ्ने हिम्मत चाहिँ सुरु गर्नुहोला। छँदैछ 2 महिना छ, 4 महिना छ भन्दा भन्दै ती महिनाहरू पोहोरको एक्जाम दिनेले पनि त्यो महिना गन्दा गन्दै अब कतिपय लिस्टमा अटाएर गए, कतिपय लिस्टमा अटाउन सक्नु भएन होइन। हामीले गर्ने होइन, जब सुरु गरेँ तब म चाहिँ अब चाहिँ सुरु गरेँ भनेर एकदम कटिबद्धताका साथ लाग्नु पर्यो है त। ल साथीहरू गुड नाइट, के अरे सरी, शुभ दिन। आजलाई यति नै। भोलि हामी अर्को सेसनमा फेरि हामी जोडिन्छौँ। अहिलेलाई यति नै हो। हस्त, धन्यवाद।